अनि मान्छे
हाम्रो बाटोको मतलब छैन। ल बाटो छोडिदिनु तपाईँ।
कालापानीको
कालापानीमा कालापानी आन्दोलन गर्ने चाहिँ हाम्रो भनेर काठमाडौँमा कसैले पनि नगरोस्, किनकि हामीलाई यहाँ समस्या पर्छ त।
किन?
अप्ठ्यारो पर्छ जानलाई आउन।
हामी सधैँ बिहान बेलुका हिँड्ने बाटो हाम्रो नेपाल बाटो भन्न त सम्भावना छैन, हामीलाई थाहा छ। हाम्रो जुनीमा पनि छैन, हाम्रो छोराको पनि सम्भव छैन। हाम्रो रासन पानी जानवर पनि यहीँबाट आउँछ, हाम्रो मान्छे पनि यहीँबाट आउँछ। हामीलाई समस्या हुन्छ, कति दुःख दिन्छ भने हामीलाई थाहा छ त्यो, उनीहरूलाई थाहा छ र उनीहरू त कालापानी हो हाम्रो भनेर झन्डा समातेर हिँडिहाल्छ उनीहरू।
अनि
त्यो हिँड्न हामी पनि सक्छौँ,
मन पनि लाग्छ होला।
मन पनि लाग्छ, किन लाग्दैन, मन लाग्छ, तर भन्न हामीले सकिँदैन त।
त्यो बाटो पनि हुनु पऱ्यो, कि त नेपालबाट हिँड्ने बाटो हुनु पऱ्यो, तब कालापानी हाम्रो भन्नु सक्छ।
हामी हाम्रो नेपालबाट बनाइदिनुहोस् पहिला, हामी पनि भन्छौँ कालापानी हाम्रो पनि, हामी कालापानीसम्म हामी पनि जान्छौँ।
हामीले पनि भन्छौँ नि,
जबसम्म बाटो हुँदैन तबसम्म काठमाडौँको मान्छेहरूले कसैले पनि आन्दोलन नगरोस् कालापानी हाम्रो भनेर।
अनि यहाँ त स्तम्भै बनाएको रहेछ त, चुच्चे नक्सा बनाएर त्यो राखेर।
ए बनाएर के गर्ने त अब? ए बनाएर के गर्ने? यसले हामीलाई खाना दिन्छ, यसले हामीलाई खाना दिन्छ?
बाटोको व्यवस्था त छैन नि।
दिँदैन होइन। नेपालबाट मात्र बाटो बनाइदियो भने नेपाली सामान हामी लिएर आउँथ्यो त। इन्डियासँग किन उ गर्ने? अहिले त इन्डियासँग हामीले सिफारिस गर्नुपर्छ, सर पास दिनुहोस्, हामीलाई यस्तो समस्या छ। उनीहरूलाई के थाहा छ? उनीहरू सिधै बिहान हिँडेर आयो, कालापानी झन्डा समात्यो, कालापानी हाम्रो हाम्रो भनिसक्यो। पत्रकारहरूले पनि पुरा भिडियो बनाएर पुरा फ्ल्यास गरिदियो। गर्नुपर्ने नेपालभन्दा सबभन्दा पहिला बाटो बनाउनुहोस्।
हजुर।
त्यो बाटो बनाइसकेपछि कालापानी हो हाम्रो हो भनेर हामी सबभन्दा पहिला जान्छौँ। ल यहाँको जनताहरू कालापानी हाम्रो हो भनेर हामीलाई पनि थाहा छ हाम्रो हो भनेर, हामी गएको पनि हो हामीहरू, आज पनि जान सक्छौँ हामीहरू। यो सस्तो प्लेसहरू जान सक्दैन, हामी जान सक्छौँ। बाटो बनाउने सम्भावना छैन। गृहमन्त्री आयो, के गर्नुभयो? कालापानी हाम्रो भनेर हेलीमा घुम्यो, कालापानी हाम्रो भनेर कालापानी पुगेर आयो भनेर फोटोहरू खिच्यो, लगेर गयो। अहिले चाइना बन्द छ, चाइना बन्द भएर हामी यो सबै बेरोजगारी यहाँ बसेको छौँ। न त अहिलेसम्म त हामी चाइनामा थियौँ हामीहरू। सानोतिनो कसैले सानोतिनो कसैको व्यापार हुन्छ, कसैको ठुलो व्यापार हुन्छ, आफ्नो आफ्नो हिसाबले व्यापार हुन्छ त। त्यही हो, हाम्रो हरेक सामान चाइनाबाट आउँथ्यो हामीहरू। नेपालबाट बनाइदियो भनेपछि हामी आफ्नो गाई जुब्बोमा पनि हामी झाँकेर पनि सामान ल्याउन सक्छौँ हामीहरू।
सामान 5 दिन हिँडेर पनि।
5 दिन हामी 10 दिन हिँड्यो पनि हामी मन्जुर छ, हामी आफ्नै बाटो हिँड्नु छ नि। नेपाल हिँड्नु हामीलाई खुसी लाग्छ। इन्डियामा हिँड्नु कि सिफारिस गर्नुपर्छ, सर मलाई जानु दिनुहोस्, म भोलि पर्सि नै फर्केर आउँछु। हात जोड्नुपर्छ, पास भएर पनि हात जोड्नुपर्छ। नेपालबाट गएर पनि आफ्नो सिना चौडा गरेर हिँड्न सकिन्छ नि। नेपालको बाटो होइन, आफ्नै बाटो त हो भनेर।
ठुलो बाटो चाहिएन।
ठुलो बाटो चाहिएन हामीलाई, एउटा जानवर र मान्छे हिँड्ने मात्रमा बाटो चाहियो। संसार त कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, चन्द्रमामा पुगिसक्यो, हाम्रो यो यहाँको बाटो बनेको छैन,
हामी गोरेटो बाटोमा नि छैनौँ।
छैन।